के तपाईलाई चाहिँ उच्च ज्वरो जस्तै 104 डिग्री फरेनहाइट र 40 डिग्री सेल्सियस ज्वरो आइरहेको छ र सँगसँगै तपाईको चाहिँ आँखाको भित्री भागहरू, आँखाको गेडाहरू चाहिँ दुखिरहेको छ र मांसपेशीहरू, हाड जोड्नेहरू चाहिँ दुखेको छ र वाकवाकी लागिरहेछ, शरीरका विभिन्न ग्रन्थीहरू चाहिँ सुन्निएको छ र छाला रातो हुने र सँगसँगै तपाईको चाहिँ डाबरहरू आइरहेको छ भने हुनसक्छ तपाईलाई चाहिँ डेङ्गु सङ्क्रमण भएको हुनसक्छ। वर्षा मौसम पनि हो र वर्षाको कारणले गर्दा चाहिँ खाल्टोहरूमा चाहिँ पुरानो टायर भयो, बाल्टीहरू भयो, जसमा चाहिँ पानी जमेको कारणले गर्दा त्यसमा चाहिँ लामखुट्टेहरूको चाहिँ अलि बढी मात्रामा चाहिँ देखिन्छ र पछि चाहिँ ती लामखुट्टेहरू चाहिँ मानिसहरूलाई चाहिँ टोक्दाखेरि चाहिँ यो डेङ्गु नामक र मलेरिया जस्ता चाहिँ रोगहरू चाहिँ बढाउँदै जान्छ। त्यही भएर चाहिँ हामीले चाहिँ आज चाहिँ म तपाईँ सक्दो चाहिँ तपाईँहरूलाई चाहिँ डेङ्गुको बारेमा चाहिँ हामी जानकारी गराउँछौँ। डेङ्गु फिभर चाहिँ कसरी सर्छ भने यो एडिस एन्ड एजिप्टी भन्ने यो लामखुट्टेले जब मान्छेलाई चाहिँ डेङ्गु भएको मान्छेलाई टोक्छ र त्यसपछि त्यो टोकिसकेपछि मच्छरमा सङ्क्रमण हुन्छ र त्यो फेरि त्यो लामखुट्टेले चाहिँ अरू व्यक्तिलाई चाहिँ टोक्दाखेरि चाहिँ एकअर्कामा चाहिँ सङ्क्रमण चाहिँ फैलाउँदै जान्छ। तर सक्दो के छ भने यो धेरै जसोले चाहिँ यो डेङ्गु यदि भएको छ भने यो लक्षणहरू चाहिँ देखाउँदैन, तर असिम्टोमेटिक हुन्छ। तर चाहिँ पछि चाहिँ यो जस्तै इम्युनिटी सिस्टमहरू कमजोर भयो भने त सिम्टमहरू देखाउँछ। सिम्टमहरूमा जस्तै चाहिँ उच्च ज्वरो आउने, 104 डिग्री फरेनहाइटसम्म आउने र काम्ने ज्वरो आउने र सँगसँगै वाकवाकी हुने, बान्ताहरू हुने र यस्तो मांसपेशीहरू र हाड जोड्नेहरू यस्तो दुखाइ हुन्छ कि जुन लाग्छ कि हड्डी भाँचे जस्तै नै तपाईँलाई चाहिँ दुखाइ हुन्छ, जसलाई हामी ब्रेक बोन पेन पनि भन्छौँ। र सँगसँगै अरू चाहिँ छालाहरूमा चाहिँ डाबरहरू जस्तो आउने योहरू हुन्छ। तर के छ भने यो लामखुट्टे टोकेको 4देखि लिएर 10 दिनसम्म बिचमा चाहिँ यो लक्षणहरू चाहिँ देखिन्छ र यो लक्षणहरू चाहिँ तपाईँको चाहिँ 3देखि चाहिँ 7 दिनसम्म चाहिँ रहिरहन्छ। तर मेन कुरा, मुख्य कुराहरू के छ भने तपाईँको ध्यान दिने कुराहरू के हुन्छ, कहिलेकाहीँ गम्भीर डेङ्गुका लक्षणहरू चाहिँ जीवनको लागि चाहिँ खतरा हुन्छ। किनभने जस्तै तपाईँको ज्वरो हटेको 24 घन्टादेखि 48 घन्टा पछि चाहिँ तपाईँले चाहिँ एउटा गम्भीर टाइपको चाहिँ समस्याहरू ल्याउनु पर्छ, जसलाई हामी चाहिँ डेङ्गु हेमोरेजिक फिभर भन्छौँ। त्यो जटिलता ल्याउन सक्छ, जसमा के हुन्छ भने जुन हाम्रो रक्त नलीहरू हुन्छ क्षतिग्रस्त, जो डेङ्गु भाइरस हुन्छ रक्त नलीलाई चाहिँ क्षतिग्रस्त गरेर चाहिँ त्यहाँबाट चाहिँ प्लाज्माबाट चाहिँ यो प्लेटलेटहरू चाहिँ लिकेजहरू भएर चाहिँ तपाईँको चाहिँ प्लेटलेटको काउन्टहरू घट्दै जान्छ र पछि चाहिँ ब्लिडिङहरू हुने चान्स हुन्छ। यो गम्भीर डेङ्गुका लक्षणहरू चाहिँ कस्तो हुन्छ भने जस्तै कि तपाईँको चाहिँ एकदमै पेट दुख्ने, साह्रो पेट दुख्ने, बान्ता हुने, वाकवाकी हुने, नाकबाट वा कानबाट गिजाहरूबाट चाहिँ रगतहरू बग्ने र कहिलेकाहीँ दिशाहरूबाट बगत जाने, पिसाबबाट ब्लड जाने, शरीरहरूमा चाहिँ डाबरहरू जस्तो देखिन्छ र पेटेकियाहरू देखिन्छ। यो चाहिँ गम्भीर लक्षण हो। यस्तो यदि तपाईँको शरीरमा देखेको छ भने तुरन्तै डक्टरकोमा जाने र त्यसको डेङ्गुको जाँचहरू हुन्छ, त्यो चाहिँ गर्नुपर्छ। डेङ्गुको टेस्टहरू गरिसकेपछि पोजिटिभ छ कि छैन। र सँगसँगै अरू के छ भने यदि यस्तो कम्प्लिकेसनहरू कहिलेकाहीँ प्राणघातक पनि हुनसक्छ, किनभने डेथ पनि हुनसक्छ। एक्सेसिभ यदि ब्लिडिङहरू भयो भने तपाईँको चाहिँ सकमा जान्छ। सकमा पछि चाहिँ बिरामीको चाहिँ मृत्यु पनि हुने सम्भावनाहरू हुन्छ। त्यही भएर चाहिँ यस्तो लक्षणहरू देखेको छ भने तपाईँको नजिककोमा या तपाईँको परिवारमा कसैलाई चाहिँ हाई ग्रेड फिभर भइरहेछ र अरू त्यही सिम्टमहरू जो मैले भनेअनुसार चाहिँ सिम्टमहरू देखिरहेको छ भने तपाईँले चाहिँ नजिकैको डक्टरकोमा जाने अनि आफ्नो उपचार गर्ने। खास गरी हामीले चाहिँ यो डेङ्गुको उपचार चाहिँ केही छैन, तर चाहिँ हामीले चाहिँ के छ भने सिम्टोमेटिक तरिकाले चाहिँ उपचार गर्नुपर्छ। डेङ्गु भनेको चाहिँ यो भाइरस हो। भाइरसको लागि चाहिँ अब प्रशस्त मात्रामा यो पेय पदार्थहरू चाहिँ लिक्विड डाइटहरू चाहिँ अलिक प्रशस्त मात्रामा खानु पर्यो र तपाईँको चाहिँ अरू हरियो सागसब्जीहरू खानु पर्यो र रेस्ट चाहिन्छ, शरीरलाई रेस्ट चाहिँ आराम गर्नु पर्यो। र सँगसँगै तपाईँको चाहिँ तर ध्यान दिने कुरा के छ भने यदि ज्वरोहरू आएको छ भने तपाईँले चाहिँ पारासिटामोलहरूको चाहिँ युज गर्न सक्नुहुन्छ। तर चाहिँ के हुन्छ भने धेरै जसोले चाहिँ ब्रुफेन भएको चाहिँ जस्तै फ्लेक्सनहरूमा चाहिँ पारासिटामोल प्लस ब्रुफेन हुन्छ र एस्प्रिनहरू भन्ने ट्याब्लेटहरू हुन्छ जुन कि टाउको दुखेको बेला र यो तपाईँको चाहिँ ज्वरो आएको बेला चाहिँ युज गर्नुहुन्छ। यो चाहिँ एभोइड गर्नुपर्छ। यो चाहिँ ब्रुफेन र यो एस्प्रिन भएको चाहिँ मेडिसिनहरू चाहिँ नखानु होला, किनभने यसले चाहिँ अझै तपाईँको चाहिँ ब्लिडिङहरू चाहिँ गराउने हुन्छ सम्भावना र यो नगर्ने। तर चाहिँ हामीले चाहिँ खास गरी के छ भने यो डेङ्गु भएको छ भने त्यसलाई चाहिँ हामीले प्रिभेन्सन चाहिँ कसरी गर्न सक्नु पर्यो भने जस्तै कि तपाईँको चाहिँ सबभन्दा पहिला चाहिँ झ्याल ढोकाहरूमा चाहिँ यो जाली लगाउनु पर्यो ताकि मच्छर चाहिँ घरभित्र छिर्न नसकोस्। अर्को सँगसँगै तपाईँको चाहिँ जस्तै खाल्टोहरू छ या पुरानो टायरहरू छ, बाल्टीहरूमा पानीहरू जमेको छ भने त्यसलाई चाहिँ सफा राख्ने, वरिपरिहरू चाहिँ सफा राख्ने, छिमेकी घरको वरिपरिहरू हेर्ने र हप्ताको चाहिँ एक दिन, हप्ताको एक दिन चाहिँ जुन गमलाहरू राख्नु भएको हुन्छ, जुन पानी प्लेटहरू चेन्ज गर्नुपर्छ र तपाईँको चाहिँ कपडाहरू लगाइराख्नु, कपडाहरू चाहिँ फुल लगाउनु पर्यो र अरू चाहिँ प्रशस्त मात्रामा पानीहरू खानु पर्यो, हरियो सागसब्जीहरू खानु पर्यो, लिक्विड डाइटलाई चाहिँ अलिक बढी प्रोत्साहन गर्नु पर्यो खानको लागि। र त्यसपछि आजभोलि चाहिँ अब जुन जुन ठाउँमा चाहिँ धेरै नै डेङ्गुहरू देखेको छ त्यो ठाउँमा चाहिँ सरकारहरूले चाहिँ खोपहरू पनि उपलब्ध गराइदिएको छ। त्योहरू चाहिँ गर्यो भने चाहिँ डेङ्गुहरूलाई चाहिँ यहाँ कन्ट्रोल गर्न सकिन्छ। तर हामीले चाहिँ मेन कुरा हो कि ध्यान दिने कुराहरूमा चाहिँ धेरै जसोले चाहिँ अब ज्वरो आएको छ घरमै बसेर चाहिँ त्यसको उपचार गर्न त मिल्छ, तर चाहिँ सक्दो के हुन्छ यदि कम्प्लिकेसनहरू चाहिँ देखाएको छ, डेङ्गु हेमोरेजिक फिभर टाइपको छ, जिउमाहरूमा चाहिँ डावरहरू, अर्को जुन डराउने खालको चाहिँ यदि सिम्टमहरू देखेको छ भने तपाईँको चाहिँ डक्टरकोमा गएर चाहिँ त्यसको चाहिँ सल्लाह लिनुहोला, सुझाव लिनुहोला, तपाईँको चाहिँ चाँडै निको हुन्छ। धन्यवाद।